नमस्कार, म चुडामणि नेपाल। यस भिडियोमा मैले नेपालमा स्वास्थ्य क्षेत्रमा करियर बनाउन चाहनेहरूका लागि के कस्तो अवस्था रहेको छ भन्ने बारेमा जानकारी गराएको छु। खास गरी मेडिकल विधाको स्नातक तह अध्ययन गर्न नेपालमा के कति सिटहरू उपलब्ध छन् र तीमध्ये छात्रवृत्तिको सुविधा कस्तो छ भन्ने विषयमा चर्चा गरिएको छ। शुल्क तिरेर अध्ययन गर्दा कुन विषयमा कति शुल्क लाग्छ भन्ने जानकारी पनि गराएको छु। कृपया च्यानल सब्सक्राइब गरी नोटिफिकेसन बटन थिच्नुहोला। नेपालमा MBBS, BDS, Ayurvedic medicine, nursing लगायत स्वास्थ्य विधाका विभिन्न 16वटा विषयमा पढाइ हुने गरेको छ। सबै विधामा गरी 8650 विद्यार्थीले पढ्न पाउने र तीमध्ये 2232 जनालाई छात्रवृत्तिमा पढाइने गरिएको छ। छात्रवृत्तिमध्ये पनि 1230वटा सिट खुलातर्फ र 1002वटा सिट विभिन्न वर्गका लागि आरक्षित गरिएको छ। कुन वर्गलाई कुन विषयमा कति सिट आरक्षण गरिएको छ भन्ने कुरा मैले अर्को भिडियोमा प्रस्तुत गर्नेछु। कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। एमबिबिएस अर्थात् bachelor of medicine and bachelor of surgery अध्ययनका लागि नेपालमा 1895वटा सिट रहेका छन् भने त्यसमध्ये 430वटा छात्रवृत्तिका सिटहरू रहेका छन्। छात्रवृत्तिका सिटमध्ये 237वटा सिट खुलातर्फका रहेका छन्। शुल्क तिरेर अध्ययन गर्नका लागि एमबिबिएसका लागि काठमाडौँ उपत्यकाभित्र 41,68,090 रुपियाँ शुल्क निर्धारण गरिएको छ भने काठमाडौँ उपत्यका बाहिरका लागि 45,95,720 रुपियाँ शुल्क निर्धारण गरिएको छ। यो शुल्क चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको हो। त्यसैगरी बिडिएस अर्थात् ब्याचलर इन डेन्टल सर्जरीमा 565 जनालाई पढाइ गरिन्छ भने त्यसमा 109वटा सिट छात्रवृत्तिका लागि छुट्याइएको छ। 60वटा सिट छात्रवृत्तिका खुलातर्फका लागि छुट्याइएको छ भने शुल्क तिरेर अध्ययन गर्दा बिडिएसमा 20,92,290 रुपियाँ निर्धारण गरिएको छ। त्यसैगरी बिपिटी अर्थात् ब्याचलर अफ फिजियोथेरापीमा 170 जनालाई पढाइन्छ। त्यसमध्ये 32वटा सिट छात्रवृत्तिका लागि छुट्याइएको छ भने 18वटा सिट खुलातर्फको छात्रवृत्तिका लागि छुट्याइएको छ। यस विधाको अध्ययनका लागि 7,77,000 रुपियाँ शुल्क निर्धारण गरिएको छ। बिएएमएस अर्थात् ब्याचलर अफ आयुर्वेदिक मेडिसिन सर्जरीको विषयमा 80 जना विद्यार्थीलाई पढाइ हुन्छ। तीमध्ये 60 जना विद्यार्थीलाई छात्रवृत्तिमा पढाइन्छ भने 33 जना विद्यार्थीलाई खुल्लातर्फको छात्रवृत्तिमा पढाइन्छ। शुल्क तिरेर अध्ययन गर्ने विद्यार्थीले बिएएमएसका लागि 11,31,930 रुपियाँ शुल्क तिर्नुपर्दछ। बिएएसएलपी अर्थात् bachelor in audiology and speech language प्याथोलोजीमा 6 जना विद्यार्थीलाई मात्रै पढाइने गरिएको छ। त्यसमध्ये 4 जना विद्यार्थीलाई छात्रवृत्तिमा पढाइन्छ। 4 मध्ये पनि 2 जना विद्यार्थीलाई खुलातर्फको छात्रवृत्तिमा पढाइने गरिएको छ। शुल्क तिरेर अध्ययन गर्ने 2 जना विद्यार्थीले हरेकले 7,77,000 रुपियाँ शुल्क तिर्नुपर्ने गरी निर्धारण गरिएको छ। अर्को विषय पी फर्फ टेक्नोलोजी अर्थात् ब्याचलर इन पर्फ्युजन टेक्नोलोजीमा 5 जना विद्यार्थीलाई मात्रै पढाइने गरिएको छ। त्यसमध्ये 3 जना विद्यार्थीलाई छात्रवृत्ति दिइनेछ भने 3 मध्ये पनि 2 जना विद्यार्थीले खुलातर्फको छात्रवृत्तिमा अध्ययन गर्ने गर्दछन्। शुल्क तिरेर अध्ययन गर्दा यस विधामा पनि 7,77,000 रुपियाँ शुल्क तिर्नुपर्ने गरी व्यवस्था गरिएको छ। नर्सिङ विषयमा धेरै विद्यार्थीले अध्ययन गर्ने गरेका छन्। नेपालमा ब्याचलर तहको नर्सिङ 1540 जना विद्यार्थीले अध्ययन गर्ने गर्दछन्। त्यसमध्ये 443वटा कोटा छात्रवृत्तिका लागि छुट्याइएको छ भने 244वटा कोटा खुलातर्फको छात्रवृत्तिका लागि छुट्याइएको छ। Adult nursing, community nursing, critical care, paediatric nursing र साइकियाट्रिक नर्सिङमा पढाइ हुने गरेको छ। ती हरेक नर्सिङका हरेक विषयमा कुन कुन विषयमा के कतिजनालाई पढाइन्छ र के कतिवटा छात्रवृत्तिका सिटहरू रहेका छन् भन्ने विषयमा तपाईँले यस टेबलबाट हेर्न सक्नुहुनेछ। ब्याचलर इन अप्टोमेट्रीमा 67 जना विद्यार्थीलाई पढाइ हुने गरेको छ भने त्यसमध्ये 50 जना विद्यार्थीले छात्रवृत्तिमा अध्ययन गर्छन् र खुलातर्फको छात्रवृत्तिमा 28 जना विद्यार्थीले अध्ययन गर्ने गरेका छन्। शुल्क तिरेर अध्ययन गर्दा यस विधामा 7,77,000 रुपियाँ शुल्क निर्धारण गरिएको छ। बिपिएच अर्थात् ब्याचलर अफ पब्लिक हेल्थमा 1350 विद्यार्थीलाई पढाइने गरिएको छ भने छात्रवृत्तितर्फ 270 विद्यार्थी र खुलातर्फको छात्रवृत्तिमा 148 विद्यार्थीलाई पढाइने गरिएको छ। शुल्क तिरेर अध्ययन गर्ने विद्यार्थीले यस विधामा 7,77,000 रुपियाँ शुल्क तिर्नुपर्दछ। ब्याचलर इन फार्मेसीमा 870 विद्यार्थीलाई पढाइने गरिएको छ भने त्यसमध्ये 191वटा सिट छात्रवृत्तिका लागि छुट्याइएको छ र खुलातर्फको छात्रवृत्तिमा यस विधामा 105 सिट रहेका छन्। शुल्क तिरेर अध्ययन गर्दा 7,77,000 रुपियाँ शुल्क निर्धारण गरिएको छ। अर्को विधा बीएससी मेडिकल बायोकेमिस्ट्रीमा 20 जना मात्रै विद्यार्थीलाई पढाइ हुन्छ र बीएससी मेडिकल माइक्रोबायोलोजीमा पनि 20 जना मात्रै विद्यार्थीलाई पढाइ हुने गरेको छ भने यी दुवै विषयमा दुई दुईवटा छात्रवृत्तिका सिटहरू रहेका छन्। शुल्क तिरेर अध्ययन गर्दा यी विषयहरूमा पनि 7,77,000 रुपियाँ शुल्क निर्धारण गरिएको छ। बीएससी एमआइटी अर्थात् bachelor of science in medical imaging टेक्नोलोजीमा 71 जना विद्यार्थीलाई पढाइ हुन्छ भने त्यसमध्ये 23 जना विद्यार्थीले छात्रवृत्तिमा अध्ययन गर्छन् र तीमध्ये 13 जना विद्यार्थीलाई खुलातर्फको छात्रवृत्तिका सिट आरक्षित गरिएको छ। यो विधा अध्ययनका लागि पनि 7,77,000 रुपियाँ शुल्क निर्धारण गरिएको छ। बीएससी एमएलटी अर्थात् bachelor of science in medical laboratory टेक्नोलोजीमा 431 जना विद्यार्थीलाई पढाइने गरिएको छ भने 127वटा सिट छात्रवृत्तिका लागि छुट्याइएको छ र त्यसमध्ये खुलातर्फको छात्रवृत्तिमा 70 सिट राखिएको छ। शुल्क तिरेर अध्ययन गर्ने विद्यार्थीले 7,77,000 रुपियाँ तिर्नुपर्ने गरी निर्धारण गरिएको छ। बीएससी नर्सिङ अर्को आकर्षक विषयको रूपमा रहेको छ। यो विषयमा नेपालमा 1460 जनालाई पढाइन्छ। त्यसमध्ये 425 सिट छात्रवृत्तिका लागि छुट्याइएको छ भने खुलातर्फको छात्रवृत्तिमा 234 सिट रहेका छन्। यो विषय अध्ययन गर्नका लागि 10,36,000 रुपियाँ शुल्क निर्धारण गरिएको छ। सबैभन्दा सस्तो विषयका रूपमा मिडवाइफरी साइन्स विषय रहेको छ। यो विषयमा 100 जना विद्यार्थीलाई मात्रै पढाइने गरिएको छ र 100 मध्ये 61वटा सिट छात्रवृत्तिका लागि छुट्याइएको छ भने त्यसमध्ये खुलातर्फको छात्रवृत्तिमा 34 सिट छुट्याइएको छ। यो विषय अध्ययन गर्नका लागि 5 लाख रुपियाँ लाग्ने व्यवस्था रहेको छ। नेपालमा अहिले छात्रवृत्तिको अध्ययनका लागि विद्यार्थीहरूले विभिन्न कोचिङ सेन्टरहरूमा भर्ना भएर अध्ययन गर्न सुरु गरेका छन् र कोचिङ सेन्टरहरूमा विद्यार्थीहरूको व्यापक भिड लागेको छ। नेपालमा खास गरिकन काठमाडौँ उपत्यकामा अत्यधिक धेरै कोचिङ सेन्टरहरू रहेका छन् र त्यसमध्ये केही कोचिङ सेन्टरहरूको बारेमा मैले यहाँ उल्लेख गरेको छु। भाइब्रेन्ट कोचिङ सेन्टर छ, यो पुतली सडकमा रहेको छ, कन्ट्याक्ट नम्बर यहाँ दिएको छ। त्यसै गरी नेम इन्स्टिच्युट छ, यो पनि पुतली सडकमै रहेको छ, सिंहदरबार को अपोजिट साइडमा रहेको छ। अर्को इन्स्टिच्युट पेस एकाडेमी छ, यो सिनामङ्गलमा रहेको छ। अर्को national institute of nursing education 9 भन्ने इन्स्टिच्युट छ, यो पनि शङ्करदेव क्याम्पस अगाडि पुतली सडकमा रहेको छ। त्यसै गरी अर्बिटल एजुकेसन फाउन्डेसन भन्ने संस्था छ, यो न्यू प्लाजा पुतली सडकमै छ। अर्को इन्स्टिच्युट निम्स इन्स्टिच्युट छ, यो भक्तपुर बस पार्क बागबजार काठमाडौँ रत्न पार्कको छेउमा बागबजारको छेउमा रहेको छ भने यसको पनि फोन नम्बर यहाँ दिएको छ। अर्को institute Hope the perfect reading room भन्ने इन्स्टिच्युट छ, यो जोवागल कुपण्डलमा रहेको छ ललितपुर जिल्लामा। र अर्को doctor Bhatia medical coaching institute private limited भन्ने छ, यो ओम हस्पिटल सुकेधारा को छेउमा रहेको छ, यसको पनि फोन नम्बर यहाँ दिएको छ। र यी इन्स्टिच्युटहरूमा यिनीहरू नाम चलेका इन्स्टिच्युटका रूपमा रहेका छन्। यी बाहेक अन्य इन्स्टिच्युटहरूमा पनि कोचिङ पढाइ हुने गरेको छ। हवस् त आजका लागि यो भिडियो यति नै। फेरि अर्को भिडियोमा अरू थप विषयमा थप इन्ट्रेस्टिङ जानकारी लिएर आउनेछु। अहिलेलाई यति नै। नमस्कार, धन्यवाद।